भाइ हाई बोल।
झ्यापमा छ क्या
कला शिवरात्रि लगाइरहेको अझसम्म नि। हाई भन्न यता, त्यसलाई चस्मा दिए त, आइज चस्मा लगा
सोचेर रमाइ ल।
ले फाल मसँग
त, लगा न ल चस्मा लगा, यता आइज न, अगाडि घाममा आइज न, राम्रो आएन कि त्यो शीतलमा त।
खडो
ल look at me, look at me man, look at me. यो चस्मा त आँडेला उहाँ माथि कानमा लैजा, कपालमा अड्काएर चस्मा त
ओ हिरो देख
आँडे पाँच बिचबाट
बिचबाट ऱ्याप हान्न आउँछ होला नि हान त। ल
खतरा छ
आउँदैन लुसिफर।
ओए यसले त मार्केट हाला त चुइगम चबाएर। ओए सलमान खानको जस्तो स्टाइल नि दिँदो रहेछ है। अँ यसले दियो। ल गाइज हामी आयौँ यतातिर ग्राउन्डतिर, यहाँ हाम्रो नयाँ वर्षको जात्रा लाग्छ नि त्यो ठाउँमा। ए राम भाइ, अनि सन्दीप भाइ, हाम्रो दिलीप सर, हामी चारजना आएको।
लाउने बेला भइसक्यो।
12:30 भयो, 1 बज्नु लाग्यो। कपिराइट आउँछ क्या यार, दुश्मन हो क्या तँलाई दिस, मैले तँलाई बताएको हो कि तँलाई के भने जापानमा आएछ यहाँ भन्दा मैले तँलाई सम्झाएको कि त्यस्तो राम्रो कुरा सिकाउँछु म यसलाई चाहिँ, जहाँ राम्रो गर आफूलाई फाइदा हुन्छ फ्युचरको लागि भनेर सम्झाउँछु। यो चाहिँ मलाई ठाडोबाट गरेको भाइ। राम भाइ आइज, छिटो आइज न, गद्दारी करे बे, गद्दारी करे बे। एकछिन किन लाउनु, एकछिन किन लाउनु त। तँलाई मैले के अरे पार्टी खुवाउँछु भनेर मैले छिटो आइज, म पार्टी खुवाउँछु, आइज न राम भाइ छिटो
केटीभन्दा पनि धेरै उ गरेको थियो।
आउन
आउन हो।
आउन ल है। सर एकछिन नलाउनु गीत र स्टार्ट गरिस्। 1 2 3 को आइज, यस्तो नगर। र 1 2 3 को
दाइ तपाईँको मलाई चस्मा दिनु पर्यो,
खै भाइ जो पायो त्यसलाई दिन्छ यो चस्मा।
म हिँड्छु म नि त।
पी ह्यान्डसम रे, नाचेर देखा पहिला ल हेरौँ। आमामा आमामा, मलाई यस्तो यस्तो नाच मन परेन, यस्तो यस्तो मलाई यस्तो नाच मन परेन, तैँले चस्मा पाउँदैनस् भाइ। ल
ओके
ओके
के गर्नु पर्यो त भन्न, यहीँबाट काटेर गरिदिने क्या।
के गर्नु पर्यो
त्यसमा के गर्नु पऱ्यो त भनेर भन्न,
रोक्नु फेरि भन्।
त्यसो भए? के गर्नु पर्यो
यसो यो चस्मा पाउनलाई के गर्नु पऱ्यो दाइ भनेर भन्नु। ल
यो चस्मा बनाउनु के गर्नु पर्यो?
हेर्छ भाइ।
एकछिन त्यही बस्नु, म आउँछु है। ल कल गर्छु म तिमीलाई।
Lighting
Guys, I just want to say something, you know. Ram भाइले मलाई टेन्सन दियो आज, दिनभरि हैरान पारिसक्यो। त्यसलाई मायालाई पानको पात हो दिए हुन्छ अरे, देखाइदेऊ है रामको पानको पात देखाइदियो त,
ए
देखाइदियो क्यामेरामा हो त दियो भने बुझ्छ अरे कि।
राम्रो देखा न।
खै अहिले त पानको पातै पल पऱ्यो कि हेर्न भाइ।
उयो पानको बाँधै रहेछ है फेरि।
ओइ ल मैले अब केटीलाई दिएँ है बुझेर के, के नभनिकन के बुझेर केटीले अरूलाई धानको पात
मायालाई पानको पात।
यही लिएर जाने क्या
मायालाई पानको पात। खुसी भएर राम है।
खुसी।
भिडियो बनायो कतिवटा बनायो सरले? दुईवटा भिडियो बनाउनु भयो, सन्दीप भाइ एउटा, मैले 0।
फोटो खिच्न त बाँकी नै छ नि। यो केटी खतरा डान्स गर्ने भए आज भोलि है।
फोटो
खोइ केटी खै हो र, को हो र?
त्यो लेभल बढ्यो हौ यो केटीको। हो राम्रो नाच हो।
मुला
कता जाने उता कि?
यता यता त्यो घाम भयो। ए ज्याकेट के हो त, के हो टङ्ग आवाज आएको सुनिस्, तर कहाँ हालिदिनु नि त्यो भएर
ओइ।
के गरेर जाने फेरि नि
त्यो जान फाइदा हो। जाउँ ल गाइज, गर्मी बढ्यो अर्कै। ल गाइज अहिले ब्ल्याक टी हान्दैछौँ सन्दीप भाइ र म। अब यहाँबाट हामी चोकतिर जानु लाग्यो, झ्याउ लाग्यो घर भएन यतिकै, त्यो भएर मेन कुरो मेरो कपाल काट्नु पऱ्यो। अनि कपाल काटेर आउँछु। आज शनिबारको दिन क्लास पनि छैन, यसो कपाल काटेर आउने। अनि यसो चटपट खानु पऱ्यो कालियाकोमा भनेको के अरे, हेरौँ ल जाउँ है त।
बेली चटपटाइया मरियो भने बर्बाद।
के त मऱ्यो नि केही भएन, म चाहिँ मर्नु भएन।
आएर
ल गाइज हेर्नुहोस् कपाल काटेर आएको होइन, कपाल काटेर बसेको। अनि यिनीहरूले चिसो दिन लाग्यो मलाई आज, आन्टीले
के
मलाई
मेलिकाले।
आन्टीले नभन्नु ल, मैले लिएर आइदिएको।
ल के ल चटपट त आन्टी जस्तै त होइन।
त्यही त आन्टी, त्यही त आन्टी त भनेको।
के रे देख्या कि तेरो दोकान देख्या त खाँदै खान चिसो।
मम्मीसँग बोल्नु भएको।
अन्त नि त्यही हो।
त्यो गाइज आज कपाल काट्यो है, 6 बज्न लाग्यो
होइन।
हो, 5, 5:30।
के म लाख लाख कमाएर धेरै मलाई घरिघरि उठ्नु भने यहाँ मान्छे धोती न टोपी भइसक्यो यहाँ।
कस्तो देखेछ भन्नु होला, कस्तो देखेछ भन्नु होला है। होइन भाइ
अब 29 गते उहाँ घरबेटी आउँदैन, पैसा चाहिँ भाडा तिरेन, 1 रुपियाँ पैसा छैन।
उयो ल है त गाइज, अहिले म घर आइसकेँ राति कपाल काटेको आएर पानी सानी बोतलमा ड्रममा यताउता पानी भरेर अनि भाँडासाँडा धोएर बसेको। अनि यहाँ आज तरकारी पकाउनु भात पाक्यो भर्खर, मासु लिएर आएको 100 रुपियाँको। आज भात खानु लाग्यो कति दिनमा मैले बल्ल आज बिहान नै खाएन मैले, बेलुका हिजो नि खाएन राति, अनि हिजो बिहान चाहिँ खाएको थिएँ मैले भात बुटेर। राति राति चाहिँ मैले भातै खान्न क्या आजकल। ल तरकारी पकाउँछु। ल गाइज खाना पाक्यो, अब खान्छु। अनि त्यसपछि भिडियो एडिट गरिदिन्छु है भ्लग हिजो र आजको, आजै हालिदिन्छु मैले, वरपर देख्न सक्नुहुन्छ होइन। अन्धकार छ यो चाहिँ टक्क एक्लै अहिले चाहिँ कपाल भरै टाउको नभए चिसो भयो क्या। ल त साथीहरू, भातभन्दा त धेरै तरकारी भयो, आलु सालु मिसाएर मैले बिहान आलु उसनेको थिएँ क्या, आलु र अन्डा आम्ला हानेर, अनि खाएन। त्यो भएर अहिले मासु मिसाइदिएर हानिदिएको, बाक्लो झोल ल्याउँदो बनाएको। अनि भ्लग भर्खरै अपलोड गरिदिइसकेँ, अपलोड भइसक्यो। अनि त्यसपछि अब हेर्नु होला, हजुरहरूले हेर्नुहुन्छ भन्ने आश गर्दछु। त्यसपछि भात खान्छु म, हजुरलाई रियाक्सन हान्छु है त आफूले पकाएको खाएको, यसो रिभ्यू दिउँ न आफ्नै खानाको। वाउ वाउ बबाल खाएर होइन। अनि त्यसपछि मनको कुरा के हो भने, एउटा कुरा के भन्नु, मैले आफ्नो राम्रो तरिकाले भ्लगहरू गरेँ होइन, अब भिडियोहरू त बनाउनै भ्याएन, हजुरहरूलाई पनि थाहा होला मैले भने। अब एक्लै हेर्न मन पराउनुहुन्न हजुरहरूले, एक्लै नाचेको, सो त्यो भएर बनाएन, नत्र एक्लै त बनाउनलाई मलाई कुनै आपत्ति छैन, पहिला नै बनाएको हो। त्यो जोडी राम्रो लाग्छ हजुरहरूलाई, जोडी भिडियो बनाउन भ्याएन। अनि सो भ्लगहरू नि अब म रेगुलर बनाउने कोसिस गर्छु, 10 मिनट 15 मिनट भए पनि अब हजुरहरूले हेरिदिनु होला, साथ दिनु होला। क्यान त अब गर्नै पऱ्यो, जसो जसो गरेर भए पनि चल्नै पऱ्यो। ठिक छ, अब धेरै कुरा नगरौँ, भात खाऊँ, भात सेलाउँछ फेरि, अनि भोलि भेटौँ न हजुरहरूसँग है त। अहिलेलाई I hope हजुरहरूले इन्जोय गर्नुभयो होला। Bye bye.